इन्डिया पुलिस हो सर।
Odisha Odisha police.
India police, Odisha police.
त्यही त।
म आयो कुखुरा भाले नि पालेर राख, रैसी नि पाल, रैसी दुई बन रैसी बन, भैँसी मासु नि सुकुटी भने राख भन्यो सर। मलाई त्यहाँ त्यो फुलको सम्म छैन सर।
कुखुराको भाले हुन्छ, दुई बार रक्सी पाल्नुभयो
कुखुरा भाले सर, कुखुरा भाले पारे सर, दुई जना रैसी नि पारेर राख्यो मैले। अनि भैँसी मासुले 1000को बनायो, सुकुटी बनायो, सबै पायो, कुखुरा भाले पायो।
सुकुटी 1000मा।
मेरो बाबु तपाईँ एउटै के
हो, अब भन्नु।
तपाईँले चाहिँ यो जसरी भन्छ यो बच्चालाई चाहिँ निकाल्ने काम कुन कुनामा छ भनौँ न। मेरो भाग्य जिउँदै पाउला, मरेछ भने एउटा सिनो नि पाउला त होइन बाबु।
उसले गर्नु अरू मलाई केही पनि छैन सर, उसको ज्यान भए नि हुन्छ सर।
नराम्रो।
हामीलाई चाहिँ
मलाई धन सम्पत्ति केही पनि चाहिएन सर, आफ्नो सिन पनि भएन पुग्छ मलाई।
दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शक वृन्द, घर आउनको लागि भनेर ईण्डियन लाहुरे भनौँ, उडिसा पुलिसमा कार्यरत एकजना लाहुरे इन्डियाबाट नेपाल हिँडेको आज 18 दिन भयो, घर फर्केका छैनन्, घर आइपुगेका छैनन्। उहाँ कहाँ जानुभयो, कसले के गरिदियो, परिवार यति बेला अत्तालिँदै म समक्ष आउनुभएको छ लमजुङको बेसी सहरबाट। नमस्कार। नरुनु त हजुर, नरुनु त।
ल ल।
हामी खोज्ने प्रयास गर्छौँ। हजुरको छोरा, हजुरको श्रीमान।
मेरो छोरा जेठा छोरा बुहारी।
ओहो, आमा के नाम छोराको?
रामबहादुर।
रामबहादुर। रामबहादुर गुरुङ।
गुरुङ।
गुरुङ। ल हजुरले भन्नु पर्यो के भएको खासमा, कहिलेसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो?
अनि त्यही इन्डियाको 26 हो सर। अनि इन्डियाको 26 हो पहिला भन्यो उसले, सोमबार भन्यो मलाई म आउँछु भन्यो। मैले भन्यो होइन तपाईँले छुट्टी पाउँछ भन्यो भने म छुट्टी पाइनँ भने फेरि भयो त भयो, पुसमा आऊ भने मैले। उहाँबाट फेरि मङ्गलबार दिनमा आउँছি सर, उहाँको 26 गते। अब मैले 26 गते छुट्टी पाएँ, मलाई पाएँ भने फोन थियो। म बेलासम्म त्यस्तै बिहानको 8:30 9 बजीतिर म खाना खान छोरी बाबु खाना बाबु सुत्दै थियो। अनि छोरी र म अब त्यही टिभी आफ्नै सुनेर बसेर पछि उसले भिडियो कल गर्यो। अनि भोटेको सुबह सोमबार हजुर भन्यो, लु म आयो इन्डियाबाट। मैले भन्यो होइन तपाईँले छुट्टी पाएन भयो कसरी आइपुग्यो तपाईँ, मलाई भन्दै भन्दैन भन्ने बेलामा मैले हिजो बेलुका गएर मैले छुट्टी माग्यो। सुबह हिजो बेलुका गएर मैले छुट्टी माग्यो, म आउँदैछु भन्यो। म कहाँनिर आइपुग्यो भने म त्यसो भन्दा अब ठाउँको ठाउँ जिल्ला नाम के पनि भन्ने छिरिहाल्छ सर।
नेपाल छिरे भन्नुभयो भने
यसले चाहिँ त्यही झाँसीबाट भतरबाट आएर रहेछ ऊ। झाँसीबाट भतरबाट ट्रेनमा चढ्ने बेलामा उसले मलाई ट्रेनमा चढ्यो भने उसले भिडियो कल नै गर्यो सर।
कलमा देखायो।
कल गरेर चाहिँ म आयो बुढी लु, म आयो कुखुरा भाले नि पालेर राख, रैसी नि पाल, रैसी दुई बन रैसी बन, भैँसी मासु नि सुकुटी भने राख भन्यो सर। मलाई त्यहाँ त्यो फुलको सम्म छैन सर।
त्यो सबै तपाईँ तयार गरेर राख्नु भएको छ।
हजुर सर,
कुखुराको भाले हुन्छ, दुई बार रक्सी पाल्नुभयो
कुखुरा भाले सर, कुखुरा भाले पारे सर, दुई जना रैसी नि पारेर राख्यो मैले। अनि भैँसी मासुले 1000को बनायो, सुकुटी बनायो, सबै पायो, कुखुरा भाले पायो।
सुकुटी 1000मा। आमा तपाईँहरू एउटै घर बस्ने हो?
नबसे नि उनीहरू बजारमा बस्छ, म घरमा बस्छ।
तपाईँ गाउँमा बस्नुहुन्छ?
हामी बुढाबुढी के घरमा। अहिले यो छोराको चिन्ताले बुहारी छेउमा झरेको के म।
तल झर्नुभयो?
घरबाट हिजो बिहान झरेको,
बेसी झर्नु त झर्नु तल।
बेसरबाट चाहिँ अहिले आएको छोराको रन गर्नु
रङको त भइहाल्छ नि आमा। अनि सुन्नु त, उतातिर फोन अहिले पल्टनमा गर्नुभयो फोन?
गर्छ सर, उहाँ हामी आत्तो पत्तो के पनि थाहा छैन सर,
थाहा छैन अरे।
पल्टनमा के थाहा छैन भन्यो?
के थाहा छैन सर। अब पल्टनु मान्छेले यहाँ आत्तो पत्तो के पनि छैन बहिनी भन्थ्यो नि।
हजुर
अब इन्डियामा मैले अब त्यो बेसर प्रहारनिर गएँ नि, मैले रिपोर्ट दिएँ सर।
हजुर,
रिपोर्ट दिने बेला आज एक हप्ताको सुरु त्यहाँ आत्तो पत्तो त्यहाँ के पनि थाहा छैन सर।
थाहा छैन। फोटो पनि दिनुभएको छ
मैले फोटोकपी सबै बनाइदिएँ सर।
बेसार प्रहरीमा?
हजुर,
अनि अब यसो गर्नु पऱ्यो, यतातिर नेपालतिर आउने बाटो आउने चाहिँ सुनौलीबाट होइन आउने?
हावडाबाट सर।
यसरी हो कि बाबु, उडिसाबाट भद्रमा चढ्ने रहेछ भन ट्रेनमा, भद्रबाट चाहिँ एकैचोटि हावडामा आइपुग्ने रहेछ।
हावडामा
हावडाबाट चाहिँ त्यहाँ चाहिँ 4 घन्टा बस्छ अरे हिजो उनीहरूको एउटा पल्टनको मान्छेले भने कि 4 घन्टा बसेर टिकट सिकट काटेर चाहिँ फेरि रक्सोलको गाडी सम्झेर आउँछ अरे।
रक्सोलबाट आउने अरे।
रक्सोलबाट आउँछ अरे बाबु। रक्सोलबाट आउँदाखेरि पो बच्चा अहिले आतोपतो छैन।
एउटा कुरा अब तपाईँहरू वीरगन्ज जानुभयो,
गयो गयो रक्सोलसम्म चेक गर्यो।
गएँ सर, वीरगन्ज र सबै ठाउँ खोजेँ सर, कहीँ पनि छैन।
रक्सोलमा त्यो क्यामेरा लगाएको हुन्छ, क्यामेरा के सिसी क्यामेरा, त्यो नि हेर्नुभयो?
खोइ हेऱ्यो भने सब खोइ त्यो थाहा छैन।
त्यो हेरेको छैन होला, हेरेको छैन होला।
त्यो हेर्नु पऱ्यो मेन। नेपाल छिरेको कि नछिरेको थाहा हुन्छ।
ए जे लाग्ने मलाई लाग्छ सर।
जे भन्यो नि बाबु तपाईँले परिचय गरिदिए हामी फेरि त्यो पनि तपाईँले जाने भयो हामी
अब मैले दुईवटा नानी छ सर, कसरी हुर्काउने कसरी फुर्काउने सर। अब छोरीको बिहे गर्ने बेला भएको छ, छोरोको बिहे गर्ने बेला भएको छ सर।
बाबु यो पनि परिचय गरिदिए तपाईँले मेरो बाबु तपाईँ एउटै
हो, अब भन्नु भन्नु।
तपाईँले यो जसरी भन्छ यो बच्चालाई चाहिँ निकाल्ने काम कुन कुनामा छ भनौँ न। मेरो भाग्य जिउँदै पाउला, मरेछ भने एउटा सिनु नि पाउला त होइन बाबु।
हो, कति वर्षको छोरा हो तपाईँको?
52 वर्ष सर।
50 र 2 भयो होला।
52।
मृग हो क्या त्यो मृग, हामीले चाहिँ गुरुङ भाषीतिर चाहिँ फोलो भन्छ, खसुराबाट चाहिँ हाम्रो बाहुनाहरूले चाहिँ साल गन्छ नि त, मृग भन्छ कि मृग हो कि।
ए, छोरी पनि ठुलो भइसक्यो तपाईँको,
ठुलो भयो नि छोरा
भयो सर, 20 वर्षको सर।
20 वर्षको छोरा।
यहीँ आएछ।
छोरा 21 वर्षको, छोरी 20 वर्षको।
यति हो
टेन्सन नगर्नु, सुन्नुहोस् है, मैले मेरो ठाउँबाट खोज्न सक्ने धेरैभन्दा धेरैको बिचमा म पठाइदिन्छु यो,
ल।
हजुर सर, हजुर
बुझ्नुभयो? मैले सकेको म खोज्छु, कहीँ खबर आएपछि म ट्याक्क तपाईँलाई म खबर गर्छु।
हजुर हजुर सर, जसरी तपाईँले खोजिदिनुपर्छ सर तपाईँले।
तपाईँको श्रीमान चाहिँ त्यसरी पल्टनबाट अब घर परिवार नै बिर्सेर भागेको होइन,
हजुर
होइन होइन, आएको हो कि।
कुरा बुझ्नु भएको नि? गलत नियतले पनि होइन, घर आउनुभएको हो।
हजुर।
खास गरी चाहिँ घरमा
कहिलेकाहीँ त श्रीमान श्रीमतीको झगडा पनि पर्थ्यो, पर्थेन होइन त?
नै सर, सर, सर।
कति समयपछि आउँदै हुनुहुन्थ्यो उहाँ?
उसले 1 वर्ष 6 महिनामा आउँथ्यो सर।
पछि दसैँमा आउनु भएन,
यही दुतियामा भाइटिकामा आएको,
आएको सर।
तिहारमा पनि आउनु भएन।
नै सर।
भाइटिकामा आउँदा पो यस्तो गडबड परेको है, यस्तो गडबड परेको।
ए, भाइटिकाको लागि आउनु खोज्दाखेरि यो भयो, गडबड भयो।
त्यही भाइटिका पहिला त्यो पुन मङ्गलबार आएको सर।
ए अँ,
मङ्गलबार दिन।
मङ्गलबार चाहिँ
भनेपछि भाइटिकालाई आउनुभएको मान्छे घर आउनु भएन,
हजुर हजुर सर।
आएको बित्यो,
भाइटिका पनि रोएर बित्यो,
बित्यो सर, मैले
हामी त आउँछ कि लाग्यो
खल्लो भयो, बर्बाद भयो, अन्धकार भयो।
भयो सर, सब बर्बाद हो सर, के गर्ने।
सबै वन छोरा होइन
सबैतिर पुलिसतिर जानुभयो, प्रशासनतिर जानुभयो, रक्सोलतिर पनि जानुभयो,
हजुर गयो। हजुर जानु
गएको थियो।
सबैतिर जानुभयो नि त।
सबै ठाउँ जाँदैछ सर।
हेर्नु बाबु म भन्छ एउटा कुरा, रक्सोल मेरो जवान दुइटालाई चाहिँ म घर बसेर बसेर फोनमा लोक हेर जेठानी हेर्नु जा भनेर चाहिँ मैले पठाएँ कि यही बुहारीले खर्च सर्च हालेर पठायो।
भन्नु
वीरगन्जसम्म गएको रहेछ बाबु, वीरगन्जबाट अहिले फेरि म रक्सोलमा जाँदैछ फुपू भने के भनेर वीरगन्जसम्म चाहिँ होइन अहिले भने अस्ति नैको कुरा, अलि एउटा आतो पतो लागेन, रौसलसम्म नि गएको थियो।
खै अहिले
वीरगन्जमा नि कोही चाहिँ इन्डिया गएको रहेछ, एउटा नि देखेन, एउटा नि देखेन भन्छ बाबु।
त्यो क्यामेरा हेर्नुपर्छ क्या, नेपालतिर छिरेको नछिरेको।
हजुर।
त्यति बेलाको जुन दिन आउनुभयो भने थियो नि, त्यो दिनको दिनभरिको हेर्नुपर्छ। त्यो दिनमा त्यहाँ ट्रेन आउने समय पनि हेर्नुपर्छ।
हजुर।
त्यो गरे भएदेखि देखिन्थ्यो कि हेर्नु है। ल अब यो अहिले भिडियो हेर्नेहरू पनि हाम्रो दर्शकहरूलाई म यो भन्न चाहन्छु, मैले फोटो देखाइरहेको छु। के नाम रे? वीरबहादुर
राम्रो।
रामबहादुर,
रामबहादुर गुरुङजीको मैले फोटो देखाइरहेको छु। उहाँ चाहिँ इन्डियन अब उडिसा पुलिसको हुनुहुन्छ है,
उडिसा पुलिसको भद्राबाट चाहिँ चढेर आएको ट्रेनमा, भद्राबाट आएर के अरे
हावडामा
हावडामा झरेर चेन हुन्छ अरे के, त्यो हावडाबाट चाहिँ हाम्रो रौसलमा आउने चाहिँ रौसल आउने गाडीमा गडबड पर्यो,
हो। अहिले त्यो कुरा आइसक्यो है। तपाईँको श्रीमानलाई कोहीले देख्नु भएको छ भने अथवा तपाईँको श्रीमानले कहीँ कसरी हेर्नु भ्याउनु भयो भने के भन्नुहुन्छ यतापट्टि?
हजुर। धन्यवाद सर।
होइन, छिटो आउनुहोस् भन्नुहुन्छ।
छिटो आउने रुवाबासी छ भने
सर, जहाँ भयो नि सर छिटो आउनु उसले घरमा। अरू मलाई केही पनि छैन सर, उसको ज्यान भयो नि हुन्छ सर।
तनाव
हामीलाई चाहिँ
मलाई धन सम्पत्ति केही पनि चाहिएन सर। आफ्नो श्रीमान भएन पुग्छ मलाई।
आमा कति खुसी र सुखी परिवार छ होइन, एउटा छोरा एउटा छोरी, श्रीमान इन्डियाको लाउरे, हेर्नु त 81 हेर्नु त कस्तो वज्रपात हुनु आयो यहाँ जिन्दगीमा।
मेरो बाबुमा म भन्छ, मेरो घरको परिवार नि इन्डिया लाउरे हो, मेरो यो अहिले आएरको छोरा पनि उडिसा लाउरे हो, माइला पनि माइला छोरा पनि इन्डियाको आर्मी हो, कान्छा अहिले बाहिर छ दुबईतिर। मलाई सम्झौ थियो, अहिले यो छोरा यस्तो परेर मलाई पिर परेर तपाईँ खोजेर चाहिँ परिचय गरिदिएँ मेरो छोरा त्यसरी भन्छ।
हो आमा, मैले सकेको म सहयोग गर्छु ल। अहिले राम्रोसँग फर्किनु होला, हजुर पनि खोज्दै गर्नु होला, हामीलाई पनि केही खबर आउने ती म हजुरलाई फोन गर्छु है।
हुन्छ सर।
ल
ल अहिले ल नमस्कार।
ल।